आजको रेसिपी चाहिँ सबैजनाले अब रेसिपी एउटा जाओस् न भन्दाखेरि चाहिँ यो सिस्टम चाहिँ बनाएँ, हेर्नु होला ल। यस्तो भयो, कतिको मिठो छ छैन चाखेर भन्नु ल साथी हो। चाहिँ सुँगुरको मासु यसरी है, अब धेरै छ छनु चाहिँ अलिकति अब आज मै काटौँ अनि के हुन्छ है। अब पकाउने अलिक हाम्रो गाउँमा यस्तै हो, हात हतियारहरू अलिकति राम्रो हुँदैन होइन। करङ चाहिँ यस्तो यस्तै होस् न है, सजिलो राम्रो हुन्छ खानुलाई। यस्तो मासु चाहिँ काट्दा यस्तो स्लाइस गरेँ कि अनि कमसेकम डाइस सिस्टम चाहिँ सजिलो हुन्छ कि काट्नुलाई। यस्तो यस्तो डाइस सिस्टमको मासु हो भने राम्रो हुन्छ कटिङ चाहिँ है। मासुको कटिङ चाहिँ यस्तो हुनुपर्छ। कटिङ फिनिस, यति काटियो है। यत्रो चाहिँ जम्मै पकाइँदैन होइन, अब आधी चाहिँ पकाउनु पर्छ होला। ओके, अब सबैभन्दा पहिले हामी टमाटर ग्राइन्डिङ गर्छौँ है। ग्राइन्डिङ भयो। अब हामी प्याज र खोर्सानी चाहिँ ग्राइन्डिङ गर्छौँ है। यसरी ग्राइन्डिङ गर्दा भइहाल्छ है। अब हामी मसला पिस्छौँ है। नर्मल्ली मासु पकाउँदा चाहिँ हो, अब यस्तै हो। अब हाम्रो नेपाली स्टाइल चाहिँ है, अलिकति तेल हाल्यो है, अनि झन्डै 3 पोवा जति छ। यस्तो गर्दा यसलाई नुन चाहिँ हाल्नु जरुरी छ। स्वाद अनुसारले। रातो भएको छैन नि होइन, एकछिन पकाउँ। यो चाहिँ प्रायः जसो सबैले बनाएर खाइन्छ यस्तो चाहिँ है। नेपालीहरूले यस्तो चाहिँ प्रायः जसो सबैले बनाएर खाइन्छ। त्यही पनि आज चाहिँ मैले पनि त्यही स्टाइल चाहिँ अब चाहिँ प्याज हालिदिउँ है। अगाडि हालियो भने चाहिँ डढ्छ होइन, सबैलाई थाहा भएकै कुरा हो। अब प्याज हालेर एकछिन राखौँ। अनि अब चाहिँ के के हाल्नु भनेदेखि अब बेसार पनि हालिदिउँ है। यो नेपाली कमन तरिका हो यो, सबैले यसै चाहिँ बनाएर खाइन्छ लगभग। तैपनि है। एकछिन सानो हातले बोसो पाक्दैन भन्छ होइन, अलिक आँट चाहिँ ठुलै हुनुपर्छ, निकै बेर पकाउनुपर्छ सुँगुरको मासु पनि, हेर्दा नरम भए पनि है। अब चाहिँ प्याज पनि रातो रातो भइगयो हो। अब यतिको बेला चाहिँ हो, यहाँ ग्राइन्डिङ गरेर राखेको छु है। यो चाहिँ मसला हो, यो चाहिँ खोर्सानीहरू, टमाटर होइन, ब्लड पनि छ अनि अमिलो पनि छ है। अब पालै पालो अब बिस्तारै हाल्ने गइरहेछु। अब फर्स्टमा चाहिँ भनौँ न, अब मसला हालिदिनु पर्यो। मसला हालिदियो। मसला हालिदियो होइन त, एकछिन छोप्नुपर्छ मसला चाहिँ, नभए गनाउँछ कि, ठस्सै गनाउँछ मसला चाहिँ। अनि मासु त अझै आधी राखिएको छ हो। अब त्यसपछि अब आउँछ आइटम पालै पालो। यो चाहिँ मसला अलिक पाकोस् होइन, अनि टमाटरहरू अनि प्याजहरू हाल्ने, अनि प्याज र लसुन, प्याज, अदुवाहरू यहाँ हल्का कुचाएको, ग्राइन्डिङमा हल्का कुचाएको मात्रै छु है, त्यसलाई चाहिँ हाल्नुपर्छ। पहिले मसला हालिदियो, अब हेर्दै जाउँ। अब चाहिँ उयो भइसक्यो हो। अब अलिकति यो चाहिँ हालिदिउँ है। कस्तो हुँदैछ हौ हेरौँ त। यस्तो चाहिँ भयो है। अब यत्तिको चाहिँ भयो। अब चिल्ली पाउडर अलिक हाल्नु पर्यो है, यो चाहिँ कलरको लागि। अब भन्दा पनि पिरै हुन्छ हो है, तैपनि अलिकति हेर्नु राम्रो देखिन्छ कि। हेर्नु त। अब चाहिँ लगभग लगभग हुनु हुनै लाग्यो होइन। अब सबैभन्दा पहिले के चाहिँ गरौँ भनेदेखि यो छ नि, यो चाहिँ अब कागती चाहिँ निचोरेर हालिदिउँ। अघि हाल्दाखेरि उयो हुन्थ्यो है, अब चाहिँ कागती अलिकति निचोरेर हालिदिउँ। यति भए पुग्छ, धेरै नै हुन्न हो।
अलिकति भात दिनु मलाई।
अब यतिको भएपछि चाहिँ हो, टमाटरको ग्रेभी चाहिँ हालिदिउँ है। अब ग्रेभी हालिदिउँ। ग्रेभी हालेर अलिक एक्स्ट्रै हुन्छ हो। यसलाई टमाटर पाक्ने गरी चाहिँ अब फेरि छोपिदिउँ है, फेरि नेक्स्ट टाइम। अब चाहिँ यसो गरौँ एकछिन। अब यो चाहिँ ठेट गाउँले पारा है। अब हाम्रो त चुल्हाहरू पनि यस्तै छ, जस्तो छ त्यस्तै हो। अब राम्रो हुनेको पो होइन, राम्रो देखाउनु, मेरो त जस्तो छ त्यस्तै देखाइएको छ। दाल पाक्दैछ हो, एकपट्टि एकपट्टि यो खाना चाहिँ अघि पाकिसक्यो है। अब अर्को चाहिँ यो चाहिँ भोलिलाई, नेक्स्ट टाइम।
त टमेटो पाक्यो कि पाकेन? हुँदैछ, राम्रै हुँदैछ। कस्तो हुँदैछ है? हेर्दै कमेन्ट पनि गर्नु होला ल। यो चाहिँ मेरो चाहिँ पकाइ हो। अझै राम्रो टमाटर पाकेको छैन। भयो कि अब चाहिँ कस्तो भयो है? ग्रेभी, हल्का ग्रेभी जस्तो भएछ है। अब यसलाई चाहिँ के गरौँ भने नि, यति खाँदा चाहिँ हुने हो कि, तर हामीसँग चाहिँ ब्लड छ हो, ब्लड हालिदिने हो। ब्लडलाई जमेको हुन्छ होइन, अलिक ढुट्याएर यस्तो गरेर यस्तो हालिदियो। कस्तो भएछ? अब चाहिँ लगभग लगभग रेडी भइसक्यो हो यो। यसरी है, कस्तो भयो होला अनुमान गर्नुहोस् त, अनुमान गरौँ त कस्तो भयो होला। खासै त राम्रो त भयो जस्तो छैन होइन, तैपनि यसो हामी कुनै उयो पनि होइन होइन, जान्ने कुक पनि होइन। अब त्यही पनि यो चाहिँ मलाई मनपर्ने तरिका चाहिँ पकाएको, मलाई चाहिँ यसरी मनपर्छ र है। अब तपाईँहरूलाई कस्तो कस्तो मनपर्छ, अलिक जान्नेहरूले अलिक भिन्दै होइन, भिन्दै किसिमको कसरी पकाउँछ। मलाई चाहिँ यसरी पकाउनु मन लाग्यो, यसरी पकाएँ। क्लोजबाट हेर्नु त ठिक छ कि छैन? यतिको चाहिँ है चल्छ नि यतिको। लगभग लगभग हुन लाग्यो अब चाहिँ है। यस्तो चाहिँ भयो पकाउनु, मैले चाहिँ यस्तो जाने है। आजको रेसिपी चाहिँ सबैजनाले अब रेसिपी एउटा जाओस् न भन्दाखेरि चाहिँ यो सिस्टम चाहिँ बनाएँ, हेर्नु होला ल। यस्तो भयो, कतिको मिठो छ छैन चाखेर भन्नु ल साथी हो। ल अहिलेलाई यो चाहिँ पाएको होला लगभग। अब उतारिदिउँ होला है। अनि अब खाएर हेरौँ है त एकछिनमा है। यसको चाहिँ अब टमाटर, खोर्सानी है, अब अलिकति पदिना यहाँ रेडी गरेको छ, पदिनाको चाहिँ अचार पिसौँ है त। वाउ, अचार त सोलिड। कस्तो साह्रो हो, सोलिड छ होइन अचार त। हैट्टेरिका। पदिनाको अचार है यो चाहिँ।
अब यसमा चाहिँ अघि नुन हालिएन होइन, अब नुन हालेर, हल्का नुन हालेर फिटौँ। मिक्सरमा नुन लाएर नपिस्नु भन्छ नि होइन, छिटै खिया लाग्छ भनेर कतिको सत्य हो होइन, तै पनि भनेको कुरालाई किन नगर्ने भनेर, फलो नगर्ने भनेर मैले चाहिँ नहालेको है। अब त्यो हो कि होइन कमेन्ट गर्नु होला है त। नुन फिटियो कि फिटिएन चाखी हेर्छु ल। है सोलिड रहेछ हौ। ल अब चाहिँ खाना त्यही मासु पकाइएको सँग खान थालौँ है। अब जस्तो कि
Hi guys.
मेरो नातिले खानु आँटेको छ हो, हाई भन्दै
Hi.
है। म नातिलाई मछिदिन्छु ग्रेभीसँग है। यो भयो, खाएर भन्दा भाइ कस्तो छ, यम्मी छ कि छैन ल, टेस्टी छ कि जस्तो छ त्यस्तै भन्नु ल। मिठो लाग्यो भने मिठो लाग्यो भन्नु, मिठो लागेन भने मिठो लागेन भन्नु ल। ओके?
ओके।
नानीहरूले साँच्चै भन्छ भन्छ नि। यस कस्तो छ? नाइस, मिठो छ? ल नातिले त मिठो छ भनिदियो त हो। मेरो नाक पो ठुलो ठुलो होला जस्तो भयो त। अब म टेस्ट गर्छु ल। अब मासु चाहिँ यही हो, यस्तो भएको छ हो।
ल मेरो
म पहिले टेस्ट गरेर भन्छु ल। यो चाहिँ है, साँच्चै मिठो भएछ हौ।
बाजा गयो मुसी मुसी दिनु त
साँच्चै मिठो भएछ यार। नाति साँच्चै मिठो भएछ त है।
हजुर। अँ।
म चाहिँ दिनु।
अँ।
ओके, अब दाल हालेर मासु भात गम गम खानु पर्यो है भन्नाले। यस्तो भयो आजको रेसिपी चाहिँ, पदिनाको टमाटरको अचार है, हरियो खोर्सानीको, सोलिड नै छ नि। अब यस्तै भयो आजको खाना चाहिँ है। यस्तो मासु त नि कस्तो हुन्छ भने खायो है, सोलिड। मलाई चाहिँ जानेको यही हो है, मैले चाहिँ पकाइ खाएँ। अरू तपाईँहरूलाई कस्तो लाग्छ है कमेन्ट गर्नु होला है त। ओके, आजलाई बाई नाति।
Bye guys.